नेपालमा अचम्मै हुन्छ, वडा अध्यक्ष पैसा कमाउन बेलायत पुग्छन्, पैसा कमाएर पुनः वडा अध्यक्ष नै बन्छन्। वाह, कस्तो आनन्द! मन लाग्यो विदेश गयो, फेरि आयो, वडा अध्यक्ष बन्यो, जताततै फाइदै फाइदा, मोजै मोज। आर्थिक अवस्था कमजोर भएको भन्दै विदेशीका वडा अध्यक्ष एक वर्षपछि फर्किएर पुनः वडा अध्यक्षकै पद सम्हालेका छन्। तपाईलाई अचम्म लाग्यो होला। हो, दाङको राप्ती गाउँपालिका 8 का वडा अध्यक्ष चन्द्रबहादुर गुरुङ पारिवारिक समस्या तथा आर्थिक अवस्थाको कारण देखाउँदै गत वर्षको साउन महिनाको 20 गते बेलायत पुगेका थिए। वडा अध्यक्ष गुरुङले वडावासीकै मायाले एक वर्षमै स्वदेश फर्किएको बताएका छन्। के वडावासीकै माया होला त? वडा सदस्य चम्फा पुनलाई कार्यवाहक दिएर विदेश गएका गुरुङको गाउँ कार्यपालिकामा अनुमति नलिई विदेश गएको र पुनः आएर पद सम्हालेको भन्दै कार्यपालिका सदस्यहरूले विरोध गरेका छन्। नगरुन् पनि किन, एक वर्षपछि आएका छन् उनी। वडा अध्यक्ष गुरुङ भदौ 13 गते बसेको कार्यपालिका बैठकमा आएपछि कार्यपालिकाभित्र विरोध सुरु भएको थियो भने कार्यपालिका बैठक समेत चल्न सकेन। गुरुङ बैठकमा सहभागी भएपछि उनलाई कुरा राख्न समेत दिएको थियो, तर उनको कुरा कसलाई चित्त बुझ्थ्यो? चित्त नबुझेपछि प्रवक्ता तथा वडा नम्बर 2 का वडा अध्यक्ष पहलवान चौधरी, वडा नम्बर 4 का वडा अध्यक्ष वीरबहादुर चौधरी, वडा नम्बर 6 का वडा अध्यक्ष दीपक कुमार चौधरी र कार्यपालिका सदस्य रणबहादुर पुजारीले लिखित रूपमै विरोध जनाएका थिए। उनीहरूले नो अफ डिसेन्ट लेखेर बैठकबाट बाहिरिएका थिए। प्रवक्ता चौधरीका अनुसार वडा अध्यक्ष गुरुङ अब विदेश नजाने र बाँकी कार्यकाल वडा अध्यक्षका रूपमा काम गर्ने भनी प्रतिबद्धता जनाएको बताइएको छ। तर त्यसरी मनलाग्दी तरिकाले जाने कुरा जनमतमाथि अपमान भएको उनीहरूको भनाइ छ। वडा अध्यक्ष छोडेर विदेश गएको एक वर्षपछि आएर पुनः म वडा अध्यक्ष हुँ भनेर पद सम्हालेको तपाईलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। श्री भैरव सुन चाँदी पसल, हामी कहाँ अत्याधुनिक डिजाइनका सम्पूर्ण आकर्षक गरगहना अर्डर बमोजिम बनाउनुको साथै खरिद बिक्री गरिन्छ। प्रोप्राइटर ध्रुव रसाली, स्थान 4 नम्बर चोक, कपिलवस्तु।
तौलिहवा गेटको पूर्वपट्टि।